ल मेरो भ्लगमा स्वागत छ है।
ढक्क मासला।
हामी तिनजना चाहिँ यसो ट्याक्कसँग डुल्नलाई ताप्लेजुङको लभ डाँडामा कुदिरहेछौँ।
हेलो। ल गर।
हाम्रो चाहिँ लभ चाहिँ छैन, यहाँनिर छ है लभ डाँडा चाहिँ। यो माथि पनि छ लभ डाँडा।
माथि छ नि।
सल्लाह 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 गरी सल्लाह गरी हावा सर चल्ने ठाउँ। मै यहाँ त छाँगा सानो रहेन नि हो। यहाँ फोटो खिच्ने काम भइरहेछ। सल्लाह गरी चाहिँ जे होस् कलर सलर लाएर चाहिँ ट्याक्कसँगले राम्रो बनायो स्थिति। म त यहाँदेखि उँभो गएको छुइनँ हौ।
म त भरे बियर त्यति त।
यत्रो यत्रो दिन आएँ, यत्रोचोटि आइसक्यो।
तेरो दोस्त
यो माथि पुग्नु चाहिँ धेरै माथि हो, लाग्छ एक घन्टा।
अरे यहाँबाट एक घन्टा लाग्छ।
यहाँ दृश्यहरू जे होस् खतरा खतरा देख्न पाइन्छ है, जोडी जोडी।
तल सबै भिडियो बनाउँछ नि त दाइ।
ऊ तल ए
जोडी चाहिँ अब होइन हौ, त्यो त नगरपालिका
यो चाहिँ उतो चाहिँ इलाका हो, ए नगरपालिका हो त हौ, ठक्क।
अस्ति फुटाएको
यहाँ फुटायो अस्ति।
आगो भाइरल घर
अनि यहाँ चाहिँ ट्याक्कसँगले भाइरल घर पनि रहेछ, मलाई थाहै थिएन। कतिचोटि आइसक्यो, कति वर्ष भयो बनाउनु थाल्यो।
5 वर्ष जस्तो।
साँच्चै भाइरल घरै रहेछ नि त यो त। हेरौँ त, मुनि जम्मा जम्मी 6 फुट 6 फुटको होला, ए 6 मिटर 6 मिटरको, माथि चाहिँ त्यो माथितिर 8 मिटरको दरले होला, माथि त अनि 15-20 मिटरको दरले छ त। अनि बढ्दै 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 भाइरल घर झापाको जस्तै रहेछ।
तपाईँलाई झन् अब तपाईँको कन्टेन्ट एउटा होइन, पापुङको कन्टेन्ट जति तपाईँको चल्ने कुनै कन्टेन्ट हुँदैन। किन भन्नु न, त्यो फुङफुङे झर्ना पनि
नजिकै हो,
त्यहीको यहीँ बाटो वारी झन् अझै मेरो घर वरतिरबाट हान्नुपर्छ कि त्यो धेरै नजिक नै हो।
नजिकै हो फुङफुङे।
त्यहाँ त स्विमिङ पनि छ, भोलि त हामी त्यहाँ पुगेर स्विमिङ गरिवरि जाने दुईजना त।
स्विमिङ।
यो गयो भने यो पनि खेल्छ।
अनि गाडी नै छैन मेरो त।
अनि कसलाई पेट्रोल लाउँछ भने होइन
भनेको त्यस्तो काम के।
यो पारी गाउँ फुलबारी हो।
हो, 800 ऊ त्यो होइन, यो हो नि 800 चाहिँ हो।
आठै कुन हो? उतो उतो ठुलो स्कुल होइन? होइन, ठुलो स्कुल चाहिँ खोइ त अनि?
यो ठुलो स्कुल होइन, यो सबै 800 त हुने हाम्पा ऊ त्यो ठुलो स्कुल माथिको।
ए हामपाङ, हामपाङ अन्त त्यो होइन, त्यहाँ पनि दह्रो बसियो नि हो। आमा पर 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 पर
समयले कहाँ पुर्याउँदो रहेछ दाइ?
हो नि हो। यो फुलबारी यता तल सबै पिच बनाइसकेको रहेछ नि त नि, पालिकाले गर्दा होला।
यसपाल भर्खर बनाएको यो, यसपाल भर्खर बनाएको।
मान्छे अहिले अलिक भिड हुँदैन क्या यो कफी हाउसमा?
अहिले दसैँ तिहारले
अनि दसैँ
ए
ओहो दाइ, तपाईँ र म त उता पनि जानुपर्ने
अस्ति मैले बोलाएको यही त हो त नि प्रतापलाई, यहीमा होला। कफी खायौँ हामीले अलिअलि, अनि गयौँ। कहाँ जानु भनेको त?
सुन्नु न, होइन बाइक बनाउनु जान्छु। उयसमा पम्प चेयरमा पम्प छैन अस्तिमा
निस्क्यौँ त नि अब।
जाउँ अब। सुमन खाना भने छैन टकेन त्यसो पनि
है। फोन लागेन, अहिले गऱ्यो भन्नुपर्छ।
यो चाहिँ कफी हाउसहरू टन्नै चाहिँ प्याक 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 हुन्छ।
के हामी त त्यहीँ त्यतै बाटो घरबेटी पनि रिसाउँछ होला हौ।
यता पनि
यो त दाइ लिम्बूहरूको के पो?
राम्रो रहेछ नि त।
लिम्बूहरूको के पो?
हाम्रो त्यो के अरे
ठिक हो।
फागुनन्तको उयो अरे हौ, यो त
ए भित्रभित्र ओडार छ कि क्या हो?
ओडा त छैन,
अनि के हो त?
पूजा गर्ने ठाउँ लिम्बूहरूले उडान रहेछ है, उडान जान्छ त्यो सर्प छ।
अन्त ओडार छ त, सर्प त के हुन्थ्यो?
छिर्ने बनाएको छु नि त अनि
ल बाइक तल ल्याएर
अम्बै रहेछ नि।
त्यो लडाउँछ, हिँड्नु न भित्र।
किन हिँड्नु उतिसम्म पुगिसक्यो, गन्तव्य पुगिसक्यो। यति नै हो यहाँको। यहाँ त म आएको थिइनँ रहेछु नि त हौ। ए पुरा देवीथानै देवीथान रहेछ।
यो बनाएको त्यही थानहरू
अहिले हामी आउने भनेको यहीँ हो त? ए भोलि बिहान मात्रै आइपुग्ने थिएछ नि त।
लिएर आउँदा कति लाग्थ्यो होला?
राम्रै लाग्थेछ।
यसलाई पनि लपडाँडै भन्छ कि क्या हो? मुदिङ, मुदिङ हो, मुदिङ कोकमा पार्क। ल हामी चाहिँ ट्याक्कैसँगले मुदिङ
भाइरल ठाउँमा नै आइपुग्यो।
कोकमा पार्क ट्याक्क आइसक्यो। ऊ त स्कुल हो क्या हो?
हो
अनि त्यो वाडा हो?
किराँत भन्नु
कस्तो किराँत छ
किराँत भन्दैन।
त्यो पर गाउँ तोफु हो त त्यो? ए ल अब फोटो खिच्ने मजाले। त्यो पर पनि छ क्या हो?
अहिले हामी त्यतैबाट
अब चाहिँ हामी घुमिसकेर फर्किनु आँटेको है। तलबाट आउँदा धेरै टाढा हुँदैछ नि त, अनि बाइकमा आइयो घट्ट, नत्र हिँड्दै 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 आउने कुरा थियो। यो मुदिङ कोकमा पार्कमा मेरो चाहिँ पहिलोचोटि हो।
होइन कि मेरो चाहिँ खाइदिएन निचुले
यो परतिर परतिर त बुझिरहेको ठाउँ हो। यहाँ पनि डुल्नलाई मजाको ठाउँ रहेछ।
दिनु त भएन, त्यही कमिसन चाहिँ मेरोमा आउने
जे होस् डुल्ने ठाउँ चाहिँ एकदम गजबको छ, गजबको। यता पनि पो रहेछ त हौ, दामी ठाउँ।
अनि प्रोग्रामहरू गर्नु हिँड्दाखेरि नेपालमा।
ए यता मान्छे हिँड्ने ठाउँ टन्नै रहेछ, नदेखेको ठाउँ पो रहेछ।
तर तपाईँ बन्दा चाहिँ मेरो
यहाँ ठिक छ है।
यसो गर्दाखेरि अलिक राम्रो हुन्छ कि अब फेरि अब
बबाल बबाल ठाउँ रहेछ यता डुल्ने ठाउँ चाहिँ। हामी त के को डुल्नु हौ। ल ठिक छ।
तर यो अस्ति नै बन्नु पर्ने
यो चाहिँ ताप्लेजुङ जिल्लाको सदरमुकामदेखि केही मासतिर डुल्ने ठाउँ है।
के भिडियो
यहाँ चाहिँ बस्ने ठाउँ छ चट्टसँगले। यहाँ चाहिँ सिँढी नै सिँढी एकदम लाखौँ खर्चमा बनिएको रहेछ।
झरे प्रस्ताव ल्याएकोमा सबैभन्दा राम्रो काम
अनि डुल्ने ठाउँ त बबाल बबाल रहेछ त हौ। अब चाहिँ हामी ताप्लेजुङ जिल्लाको चाहिँ प्रसिद्ध ठाउँ यो झोलुङ्गे पुल। कति मिटर हो यो?
यो 20 मिटर
20 मिटर त छैन हौ।
हौ, 20 मिटर त धेरै छ, 30 मिटर जति छ नि।
छैन, 30 मिटर चाहिँ छैन, 10-15 मिटर चाहिँ होला। म चाहिँ यतिखेर झोलुङ्गे पुल पनि तरिसकेको छु है। सिलाङ साकमा उयो त श्रीजङ्घ होइन?
हो
श्रीजङ्घ बाटो चाहिँ फेरि कति साह्रो बाटै बाटो बाटै बाटो।
बाहुनले हानेको बाणले।
यो ल श्रीजङ्घको शालिग। अब हामी बिस्तारै बिस्तारै फर्किँदैछौँ।
अब मैले तपाईँलाई जसरी पनि ल्याएर छ्यायो नि होइन,
म त सरप्राइज परेँ नि, अनि नजाने भइएछ भनेर। म त यति राम्रो छ भनेर मलाई लागेको थिएन होइन, जो सामान्य होला ठिकै होला भनेर चाहिँ सोचिरहेको थिएँ।
तर हिँड्दै आउँदा त धेरै टाढा आउने। त्यो अघि हामीले कफी हाउसबाट हिँडेर आउँदा त यतिखेर बल्ल ऊ तलको उयोमा त आइपुग्यो।
होइन टाढै रहेछ, टाढै रहेछ, टाढै रहेछ, मैले माने। अनि ठाउँ यस्तो बवाल बवाल रहेछ त हो नि,
अब हाम्रो योजना हो नि त यो।
हो र?
हो नि,
यहाँ त्यो कालिज कटेज के भन्ने थियो नि हौ पुरानो, अलि माथि हो त्यहाँ त फेरि म डुलेको नि पहिल्यै।
कटेज त माथि हो नि।
ल मलाई चाहिँ साह्रो मन पर्यो है, हो बब्बालै
फेरि पछि।
हिँड्दै आउँ ल फेरि।
अब त अल्छी लागिहाल्छ नि मलाई त फेरि फर्स्ट हुँदा चाहिँ हो क्या। तर यो साँच्चै खर्च राम्रै गरेर बनाएको रहेछ नि हौ।
घरि माथि घरि मुनि बस्दा भइहाल्यो नि।
होइन नि यो त साह्रो चडक्क बनाएको रहेछ नि है, सफा नि हौ।
यो त के
फोहोर मैला केही गर्नु पाउँदैन नि क्या यहाँ, फोहोर मैला गर्दैन नि त्यो मान्छेले।
यहाँ त बुझे, यहाँ त अनि सिसी क्यामेरा छ नि सबैमा।
ए कस्तो सफा च्याट्ट पारेर चाहिँ। नत्र यहाँ त होइन विभिन्न हुन्थ्यो नि त उयो यसरी बदलहरू, यस्तो त टन्नै फालिरहेको हुनुपर्ने
यस्तो पनि खेल्नु पाउँदैन खासमा, यो कुन चाहिँ फटा
अन्त यो कसले के गरेर फालेछ।
यो सानो बच्चा थियो होला, ठुलोले त खेल्दैन नि।
अझ यहाँ धेरै सल्लाहघारी हुनुपर्थ्यो होइन, कट्टु सरी धेरै रहेछ यहाँ चाहिँ। यता माथि सल्लाह सल्लाह छ। यो पानी ट्याङ्की चाहिँ के हो? यो ताप्लेजुङ जिल्लालाई पुग्छ?
यो पहिले यो मात्रै थियो, यो मात्रै थियो, के को दुइटा उयो मात्रै बन्दैछ।
अरे दुईवटा पो रहेछ त। अरे यो माथिको ए
यो पहिले चाहिँ यो मात्रै भएको नि त, यो सानो मात्रै थियो, यो घरमुनि भएको छ नि, यो मात्रै थियो पहिले।
अँ ऊ त्यो सानो चाहिँ के यो घर भएको चाहिँ? अँ अँ अलि यो ठुलो ऊ त्यो पर, अनि यो अझै यो सबभन्दा ठुलो हो क्या हो?
त्यो पछाडि यो त पछाडि थपेको नि। यो माथिको
हाउ यत्रो पानी त अनि अब त ताप्लेजुङलाई त छ्यालबेल हुन्छ त अनि।
तर छैन त्यो माथिल्लो चाहिँ, यो तल्लो दुइटा आइसकेको छ।
सञ्चालनमा आइसकेको छैन? अँ ए
यो आफै मरेछ, यो आफै मरेर काटेछ।
नत्र काटेको थिएन?
यो काट्नु मिल्दैन नि। अब यो बाटो अवरुद्ध भएपछि त अनि आफै मरेपछि त हान्नु पऱ्यो नि।
यो बाटो अवरुद्ध हुँदा पनि यो चाहिँ काटेको थिएन त? ए यो टावरै टावर भएको घर चाहिँ के हो?
यो ताप्लेजुङ एफएम हो,
ए यो ताप्लेजुङ एफएम। मलाई त्यति पनि थाहा थिएन।
ताप्लेजुङ एफएम।
ल यो ताप्लेजुङ एफएमको घरमा पाइएछ।
त्यहाँदेखि मुनि अहिले हेरौँ न, त्यहाँ तल शहीद पार्क छ नि उतल्लो,
अँ अँ
तपाईँ आउनुहोस् म घुमाउँछु।
त्यही भइरहेछ कुरो। यो चाहिँ के हो? होमस्टे हो?
कुन चाहिँ होइन नि त्यो कर्मचारी बस्छ।
ऊ त्यो ए यहाँको यो रेखदेख। ए बस्ने ठाउँहरू पनि दामी दामी छ होइन, बनाएकै रहेछ बनाएकै रहेछ।
हेलो दादा नमस्कार हजुर,
नेपाल भाषा संस्कृति समाज
म त यहाँ इभिनिङ वकमा छु हौ,
हामी चाहिँ डुल्ने कार्यक्रम भइरहेछ।
ताप्लेजुङ,
ताप्लेजुङ एफएम
ताप्लेजुङ एफएम
भिन्तुना डाँडा।
भेन्तुरा डाँडा है।
वाउ, हामी चाहिँ ठ्याक्कै ताप्लेजुङ संरक्षण स्मृति पार्कमा पुगिसकेका छौँ।
मलाई एक दुई दिन बाद तपाईँको हुक्काको पट दिनु ल, एउटा
यो चाहिँ बबालै बबालै रहेछ।
हुक्काको पट कि
ल शहीदहरू
एउटा मलाई एक दुई दिन दिनु ल, अहिले म भोलि आउँछु कि।
कतिजना मर्नु भएको छ हौ। यो के भएको अरे प्रताप भाइ?
हजुर यो हेलिकप्टरमा मरेकोहरू
यो अहिले तिमीले भनेको चाहिँ को हो? खोइ आङ्काजी।
आङकाजी भन्ने कहाँ छ यहाँ हेर्नु पर्नु
अँ छैन, उता छैन,
छ हौ।
अन्त यता होला।
मिङमा नर्वे यो
ल अब चाहिँ ठ्याक्कै हामी ताप्लेजुङ एफएम होइन, ताप्लेजुङ एफएमको घरदेखि चाहिँ ताप्लेजुङलाई हेरिरहेछौँ। बब्बाल देखिरहेछ। तोक्पे गोला, ए तोक्मे, उयो तोक्मे होइन, उयो
हो
वीरेन्द्र चाहिँ यता पर्छ, वीरेन्द्र चोक चाहिँ। यो देखिएको चाहिँ भानु, भानु स्कुल बबाल देखिन्छ। अनि यो पारीको चाहिँ के हो?
खोक्लिङ ऊ त्यो मेरिङदेन सान्ताक्रा उयो पारी देख्ने,
खोक्लिङ त्यही हो। सानथाक्रा चाहिँ कुन हो? सानथाक्रा त्यो डाँडा? मिरिङदेन चाहिँ कहाँ?
उयो सेतो एउटा उयो देख्दैछ नि मेरिङदेन, त्यही हो, यो बेल्टै मेरिङदेन पर्छ होइन।
अँ ए मिरिङदेनको ऊ सानथाक्रा हो,
मिक्वा खोला चाहिँ यो बेल्ट पर्छ,
त्यो माथि कुनामा माथि।
यो यता छिरेर हामी यस्तो छिर्नुपर्छ, यो बेल्ट सबै यता मिक्वा खोला पर्छ।
ए मलाई त यो ठाउँ त साँच्चै राम्रो पो लाग्यो त, यो बाटोहरू बनाएर क्या डेकोरेसन गरेर खतरै लाग्यो नि।
पानीको ओभरफ्लो चाहिँ उत्रो खेल्छ।
त्यो पानीहरूको यताबाट पनि बाटै छ, उताबाट पनि बाटै छ, बनाएको यो बनाएको यो।
पहिले हामी यस्तो खालको सानो खान्थ्यौँ
यहाँ त नि कुन कुन खान्छु भनेको
त्यो पाटो पानी
यहाँ त चट्टसँगले होइन, बिहानै आउने ठाउँ, अनि त्यहाँदेखि टक्क बेलुका पनि खानासाना खाने, अनि टक्क आउने खालको रहेछ हौ, डुल्ने फ्रेस भइराख्ने। ताप्लेजुङमा यही मात्रै होला फुट्छ होला होइन? बन्दै रहेछ, बन्दै रहेछ। यहाँ चाहिँ माछा पालेको छ कि क्या हो?
छैन नि,
माछा पाल्दा हुँदैन?
यो अलि ओभरफ्लो हो होइन, कसले हालिदियो।
अँ ठाउँ अनि यसलाई व्यवस्थित गर्दा हुने रहेछ अनि सुरक्षित छ त अनि ठाउँ त अनि।
यहाँ मुङ्गी माछा चाहिँ
मान्छेले पनि चोर्दैन रहेछ नि अनि यत्तिकोमा नि। तर बल्छी हानेर
यहाँ बारीबाट तल खप्ने दाजु,
अब चाहिँ डुल्दा डुल्दा हत्तो भयो है।
तलबाट झर्दैछ।
ए हत च्यानघारी नै च्यानघारीको रहेछ त धेरै त।
यो त नि यो सब तोक्ने डाँडामा च्यान गाडी भयो।
यो पनि तोक्ने डाँडै पर्छ।
अनि
ए अँ यहाँ चाहिँ अलिक व्यवस्थित गरेर होइन, जे गरियो ठिक गरिएछ नि, जे गरियो ठिक गरिएछ।
अघि हामी आएको ए योभन्दा मुनितिरसम्म मात्रै आएको नि, यो त डाँडा त आएको होइन नि हामी फेरि अघि।
अह होइन नि, बबाल ठाउँ रहेछ नि त्यो डाँडा त नि। यो डाँडा त
यो सल्लाह त्यस्तो डह्रो चाहिँ हुँदैन रहेछ, हेर्नु न त्यसको हाँगा, ए त्यसको जरा हेर्नु न, खासै त्यस्तो
गहिरो छैन होइन, त्यही भएर त यस्तो लड्यो नि।
नत्र त नि जरा निकै लामो लामो जानुपर्ने हो नि त।
अँ ए सल्लाह त साह्रो पो लडेको रहेछ तल पनि।
तर त्यो ठाउँै त्यस्तो अब अस्तिको पहिरोले ए पानीले होला क्या यो।
अब चाहिँ नेर नेर आइपुगेछ होइन।
यहाँ एउटा फोटो खिच्नु मात्रै, यहाँ चाहिँ कस्तो यहाँ चाहिँ कस्तो खिच्नुपर्छ नि भाइ।
ओ एक रोटी लगाइयो, एक रोटी।
ओए मासला, यहाँ चाहिँ टक्कै खुट्टा उँधो बनाएर यताबाट खिच्नुपर्छ,
अस्ति मान्छे मरेको चाहिँ कहाँ हो त?
माथि हो नि त्यो त
ए ल हामीले चाहिँ ठ्याक्कैसँगले अब चाहिँ बिट मारिसक्यौँ है। एक राउन्ड लगाइयो नि त, एक राउन्ड ताप्लेजुङको लभ डाँडालाई एक राउन्ड लगाइयो। राम्रोसँगले चाहिँ यहाँको अनुगमन गरियो। अच्छा छ।
पानी झार मात्रै छ तर
जस प्रताप भाइले मलाई घुमायो ताप्लेजुङको लभ डाँडा।
आइडिया चाहिँ राम्रो।